आजको यो भिडियोमा तपाईँलाई न्युजिल्यान्ड रिकभरी भिजा, त्यस्तै पछाडि तपाईँको न्युजिल्यान्ड ई भिजामा नेपालबाट कसरी जान सकिन्छ, कुन भिजामा चाहिँ धेरैजना साथीहरू अहिलेको अवस्थामा गइराख्नु भएको छ, कसरी गइराख्नु भएको छ, जाने प्रोसेसहरू के कस्तो रहेको छ र तपाईँलाई त्यहाँ जानको लागि के कति लागत लाग्ने हुन्छ, त्यहाँ गएर तपाईँले भिजिटमा गएर वर्कमा चेन्ज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र यदि तपाईँ जान चाहनुहुन्छ भने कसरी जाने, कुन कन्सल्टेन्सी मेन पावरबाट जाने भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँलाई एकदम डिटेल्समा जानकारी दिनेछु। किनभने अहिलेको अवस्थामा धेरैजना साथीहरू ई भिजा एप्लाई गरेर गइराख्नु भएको छ। अब कतिपय साथीहरू रिकभरी भिजामा पनि गइराख्नु भएको छ र यसको बारेमा म तपाईँहरूलाई रिकभरी भिजा कसरी तपाईँले एप्लाई गर्ने, त्यस्तै गरेर ई भिजामा कसरी जाने, कसरी एप्लाई गर्ने भन्ने कुराहरू डिटेल्समा जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझ्नुहोला। र त्यस्तै गरेर यदि तपाईँहरू रिकभरी भिजामा जान चाहनुहुन्छ भने त्यसको लागि मैले अगाडि भिडियो बनाएको छु, कसरी एप्लाई गर्ने, त्यो कस्तो खालको भिजा हो र कति महिनाको लागि तपाईँ त्यहाँ जान सक्नुहुन्छ, कस्ता कस्ता जबहरूमा तपाईँ त्यहाँ जान सक्नुहुन्छ।